देशमा सिभिल वार हुँदैन भने के कस्तो कसो दिएको, कस्तो बेकुफी। सरकारले बोल्छ कि चाहिँ 3 दिन गणतन्त्र दिवस मनाऊ, यो पागलपन हो। के मनाउने? प्रधानमन्त्रीको स्टेटस कति तल झारेको यो मान्छेले, यो बेकुफ चाहिँ क्या हो? यो ओलीको के बुद्धि हो यो? आज प्रधानमन्त्रीले मेयरसँग जोडी खोज्छन्, पागलपन हो यो। प्रधानमन्त्रीको मर्यादा बचाउन सक्दैन उसले। अमेरिका जान्छ, बेइज्जत गरेर आउँछ, जहाँ जान्छ हुटिङ हुन्छ नेपालभित्र। ओली कति तल छ, यिनको त त्यो प्रधानमन्त्री बस्ने उनीहरू स्टेचरै रहन्छ कि त्यो उनको चाहिँ त्यो गरिमा मेन्टेन गर्न सक्दा रहन्छन्। बालने सही कुरा बोल्यो, एकदम ठिक कुरा बोलेछ। साँच्ची भन्दा अहिले वीरेन्द्र भएदेखि गणतन्त्र आउनु पनि थिएन। वीरेन्द्र नम्र राजा थिए, कु गर्ने पनि थिएनन्। 46 सालदेखि परेको चलन त्यो चलन चल्ती हुन्थ्यो। जथाभावी नबोल, बल्ता बोलेर नबिगारो कुरा।
तर दुर्गा प्रसाई भने अझै पनि त्यही हिरासतमै हुनुहुन्छ।
दुर्गाले छोड्दैन, छोड्दैन, यिनलाई थुने थुनै गर्छ।
दुर्गालाई छोड्दैनन्।
किनभने दुर्गा प्रसादले धेरै कुरा एमालेको पनि माओवादीको सबै कुरा थाहा छ। उनले बाहिर आएर के के फेरि बक्छन्। यो 3 टाउकेको जुन राज्य छ अहिले यहाँ, 3 टाउकेको राज्य, त्यसलाई खलबलाउन खोज्छ भनेदेखि तिम्रो पनि यही हो दशा हुन्छ।
राजावादीलाई तर्साउनको लागि भए पनि दुर्गा प्रसाईलाई राखी छोड्छ।
उसले पनि जेल हाल्नु पऱ्यो। अहिले झापामा त्यो कारणमा त मान्छे घाँटी घाँटी काट्दै हिँड्या हुन् यिनीहरू त। कति तल गिर्न सक्यो यो ओली भन्ने मान्छे? के हो यो मान्छे? के बुद्धि के रहेछ यसको? बालनसँग मेयरसँग लड्छ, अब यो बालक स्टुडेन्टसँग लड्छ जो पढ्दैछ बिचरो, ऊ नेपाल आउनु पनि नहुने। यो के भयो यो ओलीलाई? आज एउटा हृदय आउँदाखेरि चाहिँ उसलाई अट्याक गर्ने, नेपाली युवा घर फर्क्यो ल that's all, student छुट्टीमा घर फर्काएको छ, अट्याक गर्ने, मुलुकलाई अन्धकारमा पारे। त्यो अन्धकारमा एउटा सानो के आयो, ए राजा आयो, हृदय आउँदाखेरि चाहिँ नि ओ राजा आयो, राजा तर्सिनु। रवि लामिछाने चाहिँ डेफिनेटली बेलमा छुट्छन्, छुट्नै पर्छ। उनीमाथि अहिले अन्याय नै भएको छ, भोलि नै रवि छुट्छ।
सरकारले गभर्नर छनौटमा चाहिँ गल्ती गरेन।
नियुक्ति एकदमै ठिक छ, एकदमै ठिक छ। खालि भाग यी नेताको बेकुफीले गर्दाखेरि यिनको चाहिँ यो कन्ट्रोभर्सी परेको मात्रै हो, नेताहरूको बेकुफीले।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
Doctor साहब, अब यतिखेर यो जेठ 15 गतेमा के होला भनेर राष्ट्रिय मात्रै नभए अन्तर्राष्ट्रिय स्थितिसम्म एकदमै चर्चाको विषय बनिरहेको छ। राजावादीहरूले यो जेठ 15 गते चाहिँ राजालाई गद्दीमै राखेर श्रीपेच लगाउने भनेर घोषणा गर्ने जसरी नै कार्यक्रम गर्ने भनेर तयारी गरिरहेको छ। साथै गणतन्त्रवादी दलका नेताहरूले चाहिँ यो कार्यक्रमलाई सफल हुन नदिने, यसलाई निस्तेज पार्ने भनेर लागिरहेको छ। हिजो त राजेन्द्र लिङ्गदेनज्यूले त के भन्नुभयो भने भाग्न नसक्ने भनेर चिन्ता नगर्नुहोस्, हामी भाग्नको लागि बुढापाका जो जो भाग्न सक्दैनन् जनताले त उनीहरूलाई छोड्दैनन्, हामी चाहिँ भाग्नको लागि हेलिकप्टरको व्यवस्था गर्छौँ भनेर अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
पहिलेको त राजावादीहरूले यति उत्तेजनाक किसिमबाट चाहिँ नि वक्तव्य दिनु हुँदैन थियो। राजाले सिंहासनमा बसाउँछौँ, एकदम चाहिँ नि अब सक्रिय राजा नै ल्याउँछ भने त्यो गर्न नहुने काम, त्यो चाहिँ नि यस्तै यो चाहिँ मूर्खतापूर्ण कुरा हो, मूर्खतापूर्ण। किनभने अहिले उनको त्यो शक्ति छैन। राजा राजसंस्थाको लागि लहर चाहिँ नि छ मुलुकमा, यो पक्का छ। किनभने यतापट्टि राजा गणतन्त्रवादीहरू कुहिएर गएका छन्, यिनीहरूले सुशासन दिँदै दिएनन्, लुटे मुलुकलाई, यो पक्का कुरा। त्यसको बाप चाहिँ नि यतापट्टि राजातिर मान्छे झुकेका छन्, पक्का कुरा हो। अब त्यो भन्दैमा चाहिँ नि एकदम सक्रिय राजाको लागि त जनता अहिले उत्रिँदैन। आज सक्रिय राजतन्त्रको लागि जनता मर्ने गरिकन सडकमा उम्रिएर त्यहाँ उठ्दैन, उनका समर्थक उठ्दैनन्, तर त्यो जनता मर्ने गरी चाहिँ आउँदैन भयो। त्यो चाहिँ उनले अहिले त्यस्तो खालको त्यो उत्तेजना हिसाबले बोल्ने, अहिले नै बोलेपछि त्यहाँदेखि त्यो अनि त्यो समूहमा के हुन्छ भन्नुहोस् न मलाई, अनि के उत्तेजना हुन्छ, अलिकति भिड भड्किन्छ। त्यस्तो गर्नु हुँदैन। उद्देश्य पहिले बताउनु पर्यो, यिनीहरूको उद्देश्य क्लियर बताउनु पर्यो हामीलाई। राजावादीहरूको यो 15 गतिको जो जेठको छ, बताउनु हामीलाई उद्देश्य के हो, राजालाई कुन किसिमबाट तिमीहरूले नेपालमा देख्न चाहेका हो बताऊ। किनभने राज सिंहासनमा आएर सक्रिय राजा त हामी मान्दै मान्दैनौँ हो, तर आजको दिनमा 18 वर्ष 19 वर्ष राजा बाहिर बसिसके, इतिहास भइसकेको छ। आज लोकतन्त्र बचाउनुको लागि पनि सेरेमोनियल किङ एक्सेप्टेबल छ हामीलाई, तर कुनै हालतमा हामीलाई सक्रिय पञ्चायती राजा या कु गर्ने राजा हामीलाई चाहिएको चाहिँ छैन। त्यसैले पहिले राजावादीहरूले त्यो क्लियर नगरिकन चाहिँ नउत्रिनु सडकमा, किन त्यो उत्रेर क्लियर नगरी उत्रियो भनेदेखि उनलाई चार्ज आउँछ कि चाहिँ नि तिमी देशको द्रोही हो भनेर भन्छ, चार्ज आउँछ। जस्तो पहिले पञ्चायतकालमा तपाईँ थाहा पनि छैन होला, जन्मा पनि थिएन होला, कङ्ग्रेसीहरूलाई पञ्चायतकालमा अत भन्थे, अत भने अराष्ट्रिय तत्त्व, त्यो भनेपछि खत्तम खत्तम भनेको त तपाईँको चाहिँ कुनैले चाहिँ अवस्था गरिन्थ्यो। अत भनेपछि डराइडराइ हिँड्थ्यो तपाईँसँग अत भनेपछि।
किनभने अहिले पनि यहाँले क्लियर गरौँ कि चाहिँ नि हामी लोकतन्त्रवादी हौँ, हामी लोकतन्त्र एस्टाब्लिस गर्न खोजेको हौँ, त्यसमा राजा कस्तो ल्याउने बताऊ। सेरेमोनी ल्याउँछु भने जनताले त्यसमा स्वागत गर्छ, तर सिंहासनमा ल्याउँछौँ एकदम राजसत्ता पुरानै हिसाबले सक्रिय ल्याउँछौँ भनेपछि जनताले त्यो मान्दैन र तपाईँ त्यस्तो कुरा त्यो गर्नु हुँदैन। अहिले पहिले आपसमा क्लियर हुनु कि राजाले बोलिसक्यो, राजाले के भनेको छ भनेदेखि राज्य गर्ने जनताले नै हो, हामी सहयोग गर्ने भनेपछि त कुरा त्यही हो। तर राजाले बोलिसक्यो भनेदेखि यी चाहिँ कस्तो बेकुफी कुरा गर्दैछ यहाँ कि सिंहासनमै ल्याउँछौँ राख्छौँ यो त्यो के कुरा गरेर त्यो त रबिस हो नि त यो, होइन? त्यस्तो कुरा गरेपछि त्यो भड्काएको स्वर हुन्छ। अनि फेरि गणतन्त्रवादीहरूले के हातमा हतियार हुन्छ, यी देख्यौ यी फटाहरू यिनीहरू खालि उक्साउनु मात्रै खोजे, देशलाई अराजक तन्त्र निम्ताउनु खोजिरहेको भने त्यो चार्ज आउँछ
त्यही त, अहिले त्यसरी हिजो राजेन्द्र लिङ्गदेनले त्यो अभिव्यक्ति दिएपछि एमालेका नेताहरूले यतिखेर कि तँ छैनस् कि म छैनस्को लडाइँ गर्न खोजेको हो भनेर प्रश्न गर्न थालिसके।
हो। त्यसरी अनि यो त कुरा गरेपछि चाहिँ देशमा सिभिल वार हुँदैन भने के कस्तो कसो दिएको नेताले बोलेपछि संयम भएर बोल न, संयम भएर तपाईँ तिमीलाई लड्नु नै छ भने पनि संयममा जानुपर्छ, लड्नु पनि संयममा सिक्नुपर्छ के। त्यहाँ खालि आक्रोशित देखाएर राक्षसी व्यवहार देखाएर हुँदैन नि, तिमी संयम त देखाउनुपर्छ। संयम भएपछि बुद्धि चल्छ, विवेक चल्छ, आक्रोशित भएपछि केही पनि चल्दैन। अनि तिमी मूर्खताको पूर्ण काम गर्छौ तिमीले। किनभने राजावादीहरू पनि टोटल अहिले कन्फ्युजनमा छन्। गणतन्त्रवादीको त गणतन्त्र खालि उनको एजेन्डा भनेकै गणतन्त्र छ, लोकतन्त्र उनीलाई मास्छ कि लोकतन्त्रको हामीले अनुभव नै गराएनन्, अनि कि जनता उनीहरू आक्रोशित छन् धेरै। अब फेरि गणतन्त्रवादी देखिहाल्नुभयो कस्तो अचम्मको कुरा, गणतन्त्र दिवसमा चाहिँ नि 3 दिन मनाउने, के मनाउने, के मनाउने?
हो त।
यिनले के दिए हामीलाई? लोकतन्त्र मासिसके, गणतन्त्रको नाममा लोकतन्त्र जुन हाम्रो मुख्य चाहिने लोकतन्त्र त्यो मासिनै सके, त्यो त बिलाएर गइसक्यो, यिनको मुखमै छैन। गणतन्त्र गणतन्त्र 3 दिन मनाऊ
अब यो गणतन्त्र पनि तपाईँको अरू समयमा योभन्दा अघिल्लो वर्षहरूमा त्यति धेरै उत्साहपूर्वक मनाउने तयारी गर्ने थिएन अहिलेको सरकारहरूले पनि। तर यो पालि चाहिँ राजावादीहरूले आन्दोलन गर्ने, राजालाई गणतन्त्रै फालेर राजतन्त्र लिएर आउनु खोजेको कारणले चाहिँ अब 3 दिन झन् धुमधामसहित मनाउन खोजेको हो।
हो। यो चाहिँ टिट फर ट्याट भन्छ अङ्ग्रेजीमा। उसले यो भयो भने म त्योभन्दा 10 हात माथि गर्ने भन्ने त्यति मात्रै हो। उसले ढुङ्गा हान्यो भनेदेखि मैले पत्थर हान्ने भन्ने कुरा, उही इँट हान्यो भनेदेखि पत्थर हान्ने प्रचण्ड गयो कि ओलीको बोल्ने थियो नि, त्यो खालको कुरा हो यो। नत्र भने को बेकुफ, कस्तो बेकुफी सरकारले बोल्छ कि चाहिँ नि 3 दिन गणतन्त्र दिवस मनाऊ, यो पागलपन हो। के मनाउने? जनताले खोइ राहत, पलायन रोक्न सक्नु भएको छ, भ्रष्टाचार रोकिया छ। हामीलाई गणतन्त्र मात्रै छ, हामीले लोकतन्त्र देखाउनु पर्यो। खोइ लोकतन्त्र भनेदेखि लोकतन्त्र खत्तम पारे, गणतन्त्रको नारामा चाहिँ माने हामीलाई चाहिँ झुकाउनु खोजिरहेछ। कुनै मुलुकमा गणतन्त्र छ, लोकतन्त्र छ, त्यो मुलुक चलेको छ। ओके, इन्डिया भनौँ, कुनै मुलुकमा गणतन्त्र छ, गणतन्त्र छैन, लोकतन्त्र छ, मुलुक चलेको छ। फर इक्जाम्पल बेलायत, जापान। भनेपछि गणतन्त्र मुख्य कुरा होइन, मुख्य कुरा चाहिँ लोकतन्त्र। भारतमा लोकतन्त्र छ, गणतन्त्र छ। बेलायतमा लोकतन्त्र छ, राजतन्त्र छ। तर बेस्ट त के हो, जग त के हो? लोकतन्त्र। यहाँ नेपालमा लोकतन्त्रलाई वास्तै गरेनन्, जनताको अधिकारलाई वास्तै गरेनन्, डेमोक्रेसी फर the people ल्याउँदै ल्याएन, आफ्नोलाई मात्रै खाए, आफ्नै होसरे, आफै भ्रष्टाचार गरे, आफै मोटाए, टन्न मोटाए, जनतालाई के दिएन। अब त्यसको बावजुद हामीलाई के आँखामा छारो हाले, गणतन्त्र हामीले ल्याएको, के मतलब त्यो गणतन्त्रको? हामीलाई त चाहियो लोकतन्त्र बलियो, जनताले राज्य गर्ने हो, तपाईँ मेरो उन्नति हुने हो, तपाईँ मेरो मुलुक उठ्न पर्ने हो, तपाईँ हामीले सुख समृद्धि पाउन पर्ने हो, त्यो पो त लोकतन्त्र भन्छ। गणतन्त्र त्यो हामीले दिँदैन, गणतन्त्र भन्दैमा आउँदैन त्यो। गणतन्त्र भनेपछि कम्युनिस्ट स्टेट हुन्छ, गणतन्त्र माइनस लोकतन्त्र कम्युनिस्ट स्टेट हुन्छ। आज नेपालले के नर्थ कोरिया हुनु खोज्या हो त, कम्बोडिया भियतनाम हुनु खोज्या हो त? त्यो त होइन नि। हामीले हदसे भयो भनेदेखि इन्डियासम्म हुन सक्ने र सेरेमोनियल किङ आउनु हो भनेदेखि हदसे हामी बेलायत जापान हुनु खोज्ने, त्यही नै हो हाम्रो। तर लोकतन्त्र दुईतिर छ, बलियो त लोकतन्त्र हो। यिनले लोकतन्त्रको दिन, लोकतन्त्रको लागि 3 दिन मनाऊ भने आपत्ति थिएन, तर गणतन्त्रलाई 3 दिन मनाऊ भने के अर्थ हो? अर्थै नभएको कुरा त्यो। खालि के भने उसले अब आन्दोलन गर्छु भने यता 3 दिन हामी गणतन्त्र, तिमीले त्यो भन्न पर्दैन। सरकारले हामीले यो उन्नतिको लागि जनताले काम गऱ्यो भने त्यही नै हुन्छ। त्यो यो 3 दिनको चाहिँ मनाएको।
जनताको स्तर उठाउने काम गरेर जनताको फाइदा के दियो त्यो गरेर देखाउन। अनि तिमीले कुनै गणतन्त्र मनाउनै पर्दैन, जनताले नै भन्छ ओहो गणतन्त्र लोकतन्त्र हामीलाई फाइदा छ, तर लोकतन्त्र छैन, गणतन्त्र 3 दिन मनाऊ भन्छ, पागलपन हो यो।
अब यो गणतन्त्र दिवसकै कुरा गर्दाखेरि गणतन्त्र मनाउनको लागि भनेर यो कार्यक्रमको तयारी गर्दै गर्दाखेरिमा अहिले प्रधानमन्त्री केपी शर्मा ओली र बालेन शाहको टसल चाहिँ सतहमै देखिएको छ। फेरि पनि एकपटक बालेन शाहलाई आमन्त्रित गर्दाखेरिमा त्यहाँ उपस्थित नभएपछि प्रधानमन्त्री ओली रिसाएर चाहिँ अबदेखि बालेनलाई नबोलाउनु, नामै हटाउनु भनेर निर्देशन दिनुभयो। र त्यसको लगतै बेलुका बालेन शाहले भ्रष्टाचारीहरूको नाइकेको कार्यक्रममा म आइदिनु पर्ने, sorry KP Oli, I doesn't support your corrupt system भनेर स्ट्याटस लेख्नुभयो। त्यो कारणले गर्दाखेरि सामाजिक सञ्जालमा एउटा तहल्कै भिडियो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँ यसमा यसलाई सिम्पली एनालाइज गर्नु त, ओली कति तल झरे, यसले गर्दा ओलीको इज्जत कति तल गयो। प्रधानमन्त्री जस्तो व्यक्तिले तल झरेर मेयरसँग चाहिँ माने जोडी खोज्छ। अर्कोतिर यसले गर्दाखेरि बालुको स्टेटस कति माथि गयो, ऊ त लड्ने कोसँग, प्रधानमन्त्रीसँग। ओलीले किन नबुझाएको कुरा, आफू तल प्रधानमन्त्रीको स्टेटस कति तल झारेको यो मान्छेले, यो बेकुफ चाहिँ क्या हो, यो ओलीको के बुद्धि हो यो? आज प्रधानमन्त्रीले मेयरसँग जोडी खोज्छन्, पागलपन हो यो। उता बालनले मौका पायो, अहिले बालनको अलिकति इज्जत घटिरहेको छ हेर्नु, बालनको हाई हाईबाट धेरै कममा छ अहिले, हाई हाईबाट त तल नै गएको छ बालनको त अहिले। त्यो अवस्थामा उसले चान्स दियो उनीलाई फेरि माथि उठलाई, I will not follow your corrupt system भनेपछि त बालनले ठिक्क चाहिँ ठाउँमा हालिदियो। ओलीको सिस्टम करप्ट रहेछ, ऊ नै मुसिया छ कम्बोडियामा, ऊ नै मुसिया छ गिरिबन्धुमा भनेदेखि त्यो तब बालनले ठुलो आफ्नो स्टेटस उठाउने चान्स पायो। कस्तो ऊ कुरा नबुझेको यो ओलीले, कस्तो व्यक्ति हो यो मान्छे, प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रधानमन्त्रीको मर्यादा बचाउन सक्दैन उसले। अमेरिका जान्छ बेइज्जत गरेर आउँछ, जहाँ जान्छ हुटेको हुन्छ नेपालभित्र। अब अहिले आज एकजना म सुन्छु कि चाहिँ नि नेपथ्यको प्रोग्राममा रे हो, अमेरिकामा नेपथ्य प्रोग्राममा नेपालीहरूले ओली चोर भनेर भनेको छन्
ओली चोर देश छोडको नारा है।
भनेपछि कतिसम्म बेइज्जत गरिसके ओलीले प्रधानमन्त्रीको पदको लागि, अब आएर मेयरसँग चाहिँ जोडी खोज्छ हेर्नुहोस् न।
बालेन शाहले पनि भ्रष्टाचारीको नाइके भनेर आरोप लगाइदिए।
एकदम होइन। अब के भन्छ, भ्रष्टाचारी गरेका छन्, देशको प्रजातन्त्र प्रधानमन्त्रीमा बसेका छन्, कार्यकारी प्रधानमन्त्री हुन्, उनी नाइके त हुन् नि। सो भ्रष्टाचारका थिए र प्लस नाइके, भ्रष्टाचारको नाइके, अरू के हुन्छ?
प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो आरोप लगाउन मिल्छ मेयरले?
किन नमिल्ने, किन नमिल्ने? प्रधानमन्त्री तल स्तरमा ओर्लिएर प्रधानमन्त्री तलसम्म ओर्लिएर चाहिँ नि कसैको चाहिँ नि विरोध जान्छन् भनेदेखि आफ्नो स्तरमा नबसेर के आज मोदीले, आज ट्रम्पले पनि, मोदी ट्रम्प जीले पनि तल ओर्लिएर चाहिँ कुनै वडा अध्यक्ष खिलाफमा जान्छन्? आज ओलीले त अस्तिसम्म चाहिँ नि वडा अध्यक्ष उक्साएर चाहिँ बालनलाई चाहिँ फुटपाथको इस्युमा त झगडा गरायो भनेदेखि ओली कति तल छ, यिनको त त्यो प्रधानमन्त्री बस्ने उनीहरू स्टेचर नै रहन्छ कि त्यो उनको चाहिँ त्यो गरिमा मेन्टेन गर्न सक्दा रहन्छन्।
हो।
आए पोलिटिकल पार्टीको नेता हुन्, आयो अरे सबै गरे, तर त्यो पदमा बस्ने उनलाई चाहिँ त्यो लियाकत उनमा रहन्छ के। त्यसैले उनले के भने, भ्रष्टाचार टन्ने मुलुकमा छ, कसले राज्य गरेको छ? ओलीले। ओली कार्यकारी अध्यक्ष, हाम्रो अध्यक्ष प्रधानमन्त्री। सो भ्रष्टाचार प्लस नाइके, मुलुकको नाइके हो, सो भ्रष्टाचारीको नाइके, त्यो क्विक अचम्म के हो त्यो? त्यो आरोप किन नलाउनु नपर्ने? डेमोक्रेसी हो यहाँ त। कसैले भ्रष्टाचारी देखेको छ, कालो भ्रष्टाचार देखेको छ, सेतो पोत्ने त हाम्रो कुनै कामै छैन। हामीले त सही कुरा भन्ने हो, बालले सही कुरा बोल्यो, एकदम ठिक कुरा बोलेछ।
अब यो गणतन्त्र दिवस, गणतन्त्रको यो कार्यक्रममा पनि बालेन शाह सहभागी नहुने सङ्केत देखियो
यहाँ किन आउनु पर्थ्यो, के को लागि जाने? म त भन्दैछु नि, गणतन्त्रको लागि त नेपाली कोही पनि जानु पर्दैन। किन गणतन्त्र दिवसले के दियो मलाई? लोकतन्त्र चाहिँ मेरो मासिएर गइसक्यो। तपाईँ र मैले लोकतन्त्र अनुभव गर्न पायौँ? आज सोध्नुहोस्, रविन्द्र मिश्रलाई सोध्नुहोस्, तिमीले गर्न पायौ, अनुभव भयो? हाम्रो उसले सोध्नु, रवि लामिछाने सोध्नुहोस्, तिमीले लोकतन्त्र अनुभव गर्यौ? सोध्नुहोस् न। आज लोकतन्त्रमा यस्तै चाहिँ नि म्याद थपी थपी चाहिँ मान्छेलाई कोची कोची राख्न पाइन्छ? रवि लामिछाने जति गल्ती गरे तापनि आज उनीमा त प्रतिशोध गरिरहेको छ नि त। लोकतन्त्रमा त्यो हुन्छ? जनताको राज्य हो यो त। भनेदेखि लोकतन्त्र हामीले अनुभव गरेका छैनौँ। यति मान्छे पलायन हुनु परेको छ, लोकतन्त्र डेमोक्रेसी फर the people, जनताको लागि मान्छे गभर्मेन्ट बन्छ। कसले बनाउँछ? हामीले बनाउँछौँ, हामीले बनाउँछौँ, हाम्रो जनताको गभर्मेन्ट बनाउँछ र त्यो गभर्मेन्टले हाम्रो लागि काम गर्ने हो। यहाँ त हामीले बनाउँछौँ, भोट दिन्छौँ, जनताको हावा खाए, आफू चाहिँ टन्न मोटाए, अनि त्यसलाई लोकतन्त्र भनिँदैन। हामीले लोकतन्त्र अनुभव गरेकै छैनौँ। त्यसैले लोकतन्त्र दिवस हाम्रो हावा खाइसक्यो, गणतन्त्र दिवसमा हाम्रो अर्थै छैन। सो बालन गणतन्त्र दिवसमा मनाउनु नगएर कुनै पनि हामी नेपालीले आपत्ति छैन। म त भन्छु नेपालीले चाहिँ नि गणतन्त्र दिवस भनेर मनाउनु पनि पर्दैन, किनभने आज गणतन्त्र दिवस मनाउँदाखेरि फाइदा के भयो, गणतन्त्र दिवस फाइदा के भयो त्यो मलाई बताउनु पर्यो, कसरी बताइदिनु पर्यो।
तर गणतन्त्रबाटै नेता चुनाव लडेर नेता बनेकाहरू पनि गणतन्त्र दिवस मनाउने नमनाउने भनेपछि त फेरि अब के स्वीकार्ने त? अब
उनले गणतन्त्र दिवस, उसले गणतन्त्रवादी भएर आएको होइनन्। बालन शाह त उनलाई काठमाडौँको जनताले तिमीले काठमाडौँलाई राम्रो गर्न सक्छौ, हामीलाई फाइदा दिन सक्छौ, उनले त्यो हिसाब दिएको। कुनै बालन शाह गणतन्त्रवादी भनेर दिया होइन। लोकतन्त्रमा एउटा इन्जिनियर मान्छे, ऱ्यापर मान्छेलाई चाहिँ नि यसले गर्न सक्छ भनेर देखेर जनताले by the people for the people उसले पठाएको हो बालन शाहलाई।
यही व्यवस्था अन्तर्गत नै चुनाव लडेर आएको होइन र?
हो व्यवस्था के त? गणतन्त्र व्यवस्था हो कि लोकतन्त्र व्यवस्था हो भनेर भन्नु त कुन चाहिँ हो? हाम्रो जग हो। 7 सालदेखि हामी के को लागि लडायो? बिपी कोइरालाले के को लागि मरेको हो? गणेश मान्छे, कृष्ण भट्टराई, सुवर्ण शमशेर के को लागि मरेको हो? पछि गएर पछिका नेताहरू मदन भण्डारी जस्ता के को लागि मरेका हुन्? मदन भण्डारी के गणतन्त्रको लागि लडायो कि लोकतन्त्रलाई लडेको? भन्नु त आज जति नेताले गरे पछि गणतन्त्र त्यो थोपरिएको हामी माथिबाट, किनभने ज्ञानहरूले बेकुबाट कु गरिदियो। नत्र पनि 46 सालमा के थियो? लोकतन्त्र थिएन। 46 साल हामीले के को लागि लड्यो? हामी सडकमा के को लागि उत्र्यौँ? लोकतन्त्रलाई। लोकतन्त्र आयो कि आएन? 46 सालमा आयो। कम्युनिस्ट कङ्ग्रेस मिले, यही कम्युनिस्ट हुन्। एमाले ओली पनि त्यही बेलामा छ त्यहाँ, ऊ पनि छ, यता गिरिजा पनि छन्। लड्यौँ, हामीले जित्यौँ, आयो लोकतन्त्र आयो। त राजा थिएन त, गणतन्त्र थिएन नि। लोकतन्त्रमा हामी लडेका हौँ। तर पछि यो जनयुद्धसम्म पनि गणतन्त्र कुरै थिएन। जनयुद्धपछि पनि जब जन आन्दोलन भयो नि, गणतन्त्र कुरो त लास्टमा गएर आएको, जब चाहिँ नि ज्ञानेन्द्रको जब कुको चाहिँ नि इफेक्ट आउनु थाल्यो, अनिखेरि राजबाजी ओहो अनि तर्से, अनि गिरिजा पनि तर्स्यो। नत्र कङ्ग्रेसीहरू गणतन्त्रवादी हुँदै होइनन्, उनी राजाकै पक्ष हुन् र बिपीले त राजालाई वकालत गरेको, गिरिजाले बेबी किङसम्म पनि वकालत गरेको हो भनेदेखि कङ्ग्रेस पनि कुनै थिएन। तर ज्ञानेन्द्रले मूर्खतापूर्ण जब कु गरिदिए त्यसपछि मान्छे तर्से। 46 सालमा गल्ती कहाँ भयो भनेदेखि लोकतन्त्र आयो, पञ्चायत फ्याँकियो, सक्रिय राजतन्त्र गयो। तर अनफर्चुनेटली के हो भनेदेखि हामीले भन्यौँ सेरेमोनियल किङ, तर सेरेमोनियल किङलाई आर्मी दिएपछि त त्यो त उसले कु गर्छ होला, ज्ञानेन्द्रले गरेर देखाइदियो। गल्ती त्यहाँ भयो। नेताहरूले एनी how जितिहालौँ, यो लोकतन्त्र जति पाउन सक्छौँ पाइहालौँ, राजाले प्यालेसमा आर्मी प्यालेसको अन्डरमा हुन्छ भनेर मागे तापनि दिइहाल्नु पऱ्यो, तर लोकतन्त्र दिइहाल्नु, पार्लियामेन्ट चुनाव गरिहाल्नु भनेर त्यो हिसाबले गए। बुझेनन् कि चाहिँ आर्मीलाई प्यालेसमा दिएपछि त सिद्धिहाल्ने कुरा। त हामीले पनि बुझेनौँ, हामीले पनि ओ लोकतन्त्र त्यो हामीले बत्ती बाल्यौँ सबैजनाले। त वीरेन्द्र त राजै थिए, राजा नै भएर बस्यो भने र साँच्चै भन्दा वीरेन्द्र भएदेखि गणतन्त्र आउने पनि थिएन, किन उसले कु गर्ने थिएन। वीरेन्द्र नम्र राजा थिए, कु गर्ने पनि थिएनन् र यो 46 सालदेखि पलेको चलन त्यो चलन चल्ती हुन्थ्यो। र ओभरअल चाहिँ नि वीरेन्द्रले माओवादीको विरोधमा आर्मी सञ्चालन गर्न पनि दिएको थिएन भनेदेखि गणतन्त्र आउने पनि थिएन वीरेन्द्र भएदेखि। र यिनको एजेन्डा पनि थिएन, माओवादीको पनि एजेन्डा थिएन गणतन्त्र, लोकतन्त्र मात्रै थियो। तर अनफर्चुनेटली अहिले आएर चाहिँ यिनीहरू चाहिँ अब गणतन्त्रको नारा दिए, किनभने अहिले सबै बोलाबाला कम्युनिस्टको छ। आज एमाले कम्युनिस्ट, माओवादी कम्युनिस्ट, अन्य हेर्नु सबै यता हेर्नु कम्युनिस्ट, उता कम्युनिस्ट। डेमोक्रेसी भन्छ एउटा कि राष्ट्रिय प्रजातन्त्र पार्टी, तर ऊ राजाबाजीमा नाम गइदियो, दाग लाग्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टी ढुल बन्ने छ, न यता न उता। अब बाँकी रह्यो एउटै पार्टी थियो जो डेमोक्रेसीलाई लडेको, मरेको, सर्वस्व हरण भएको एउटा पार्टी थियो कङ्ग्रेस पार्टी। ऊ कङ्ग्रेस पार्टी अहिले माओवादी भइदियो या एमाले भइदियो। कङ्ग्रेस पार्टी कि माओवादी कङ्ग्रेस भइदियो अस्तिसम्म, अहिले एमाले कङ्ग्रेसमा छ। अनि उसले पनि कङ्ग्रेसको खम्बा समातेर, लोकतन्त्र डेमोक्रेसीको खम्बा समातेर बस्नुपर्ने ग्रुपले चाहिँ नि कम्युनिस्टहरू गएर चाहिँ नि गणतन्त्रवादीमा माइनस लोकतन्त्रवादी भइदियो कङ्ग्रेस।
अब यो बालेन शाहले यो गणतन्त्रलाई स्वीकार नगर्दै गर्दाखेरिमा अब यो सेरोमोनियल किङलाई स्वीकार गर्ने अवस्था हुन्छ बालेन शाह?
छैन, हामीले सेरेमोनियल किङको मतलब छैन, राजतन्त्रको मतलब पनि छैन, गणतन्त्र मतलब पनि छैन। हामीले लोकतन्त्र चाहिएको छ। लोकतन्त्रमा आरामसँग राजा हुन पनि सक्छ, नहुन पनि सक्छ। भारतमा राजा छैन, बेलायतमा राजा छ, जापानमा राजा छ, नर्वे स्विडनमा राजा छ, तर अमेरिकामा राजा छैन। भनेदेखि संसदीय व्यवस्था मात्रै लोकतन्त्र होइन, राजा छन् या छैन त्यो लोकतन्त्र भनेको लोकतन्त्र हो। ऊ इन्डिपेन्डेन्ट आत्मा, त्यो आत्मा हो, त्यो जीव होइन। त्यो आत्मामा तपाईँ गणतन्त्र हाल्नुहोस् कि लोकतन्त्र, तपाईँ राजावादी हाल्नुहोस् कि गणतन्त्र हाल्नुहोस्, डजन्ट म्याटर। तर बेस जग लोकतन्त्र हो। त्यो लोकतन्त्रको लागि बालेन शाहले लोकतन्त्र विरोध कहाँ गरेको छ? ऊ त लोकतन्त्रबाट जितेर आएको छ। सो बालेन शाहले उसको वफादारिता लोकतन्त्रतिर हुन्छ। गणतन्त्र, उसले गणतन्त्र उसलाई जिताएकै होइन, उसलाई लोकतन्त्र जिताएको, जनताले जिताएको। जनता गणतन्त्रवादी राजावादी थिएनन्, लोकतन्त्रवादी थिए, उनले जिताएको। सो बालेन शाहले कस्तो वफादारी गर्छ भनेदेखि काठमाडौँको लोकतान्त्रिक जनता गर्छ, मतलब लोकतन्त्र गर्छ। उसले गणतन्त्र किन गर्छ? उसले के को मतलब गणतन्त्र छ? हाम्रो 46 सालले लड्दै आयौँ त, 36 सालदेखि हामी लड्दै आयौँ। म त 36 साल लडेको के को लागि? लोकतन्त्रको लागि। राजाको अन्तर्गत जन्मसँग गराएको, त्यसमा लोकतन्त्रलाई हामी लडेका हौँ। तर कसले दियो त्यो हामीलाई परमिसन? त्यो कसले दियो? त्यो राजाले दियो, अधिकार दियो हामीलाई। चाहिँ छान, कुन छान्छौ तिमी, यो छान्छौ कि त्यो छान्छौ? हामी लोकतन्त्र छान्यौँ, हामी हार्यौँ, त्यो भिन्दै कुरा हो।
अब यो जेठ 15 गतेको कुरालाई अलिकति आकलन गर्दाखेरिमा अहिले यो राजावादीहरूले भनेको जस्तै त्यो दिन नै यो व्यवस्था फालेर अर्को व्यवस्था लिएर आउन सम्भव देखिन्छ 15 गते नै?
दिवा सपना हो, सपना जति पनि देखे हुन्छ र चाहिँ यस्तै नचाहिने कुरा गरेर तिनीहरू कामै आफ्नो बिगार्छन्। सुरुमै चाहिँ नि हुन नसक्ने कुरा, गर्न नसक्ने कुरा किन भन्नु? त्यो भन्ने बित्तिकै त फेल खान्छ, फेल खायो भने त खतम भयो भने। अनि जनताले भन्छ ए तरिका कतिको अब अहिले ओलीको कुरा हो न, तुइन फाल्छु, घर घरमा ग्यास दिन्छु र म पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, गर्यो त केही? अनि के भन्छ, खालि बोल्छ मात्रै, बकबक गर्छ, के गर्न सक्दैन हो। अब यिनीहरूले के खान बोल्यो? हामी त्यो दिन चाहिँ नि हामी सबै सबै थोक खालेर चाहिँ राजा ल्याउँछ भने त्यो के पागलपन कुरा गरेको हो त्यो? त्यसो गरेपछि अनि मान्छे विश्वास गर्छ नि तिनलाई। संयम हुन सिक्न पर्यो, ब्यालेन्स हुन पर्यो बोल्दाखेरि। हो, हामी आजको दिनमा चाहिँ नि हामी चाहिँ नि लोकतन्त्र बलियो बनाउनुको लागि हामी लडेका छौँ। त्यसमा आजको दिनमा चाहिँ नि 18 वर्ष उनीलाई राजा बाहिर बसिसक्यो, ऊ पनि इतिहास भइसक्यो। अगर प्रचण्डलाई 15,000 मान्छे मारेर आउने प्रचण्डलाई चाहिँ नि र अथवा घाँटी कटुवा पार्टीमा आउने ओलीलाई चाहिँ मान्न सकिन्छ यदि वर्षपछि भने राजालाई पनि मान्न सकिन्छ। यिनलाई सक्रिय राज्य गर्न दिन्छ भने राजा सेरेमोनीसम्म त दिन सकिन्छ भने त्यो एङ्गलबाट कुरा गर न। तर मेन चाहिँ लोकतन्त्र बचाउनु भयो भन्नुपर्छ। जनतालाई विश्वास दिलाऊ राजतन्त्रवादीहरूले कि हामी लडेको लोकतन्त्रको लागि बचाउनुको लागि हो, त्यसमा राजालाई सेरेमोनियलसम्म हामी एक्सेप्ट गर्छौँ भने त्यो गऱ्यो भनेदेखि लोकतन्त्र बचाउने हो भनेदेखि 7 सालदेखि आएको लोकतन्त्रको हामी त्यो वकालत गरेको हुन्छ। तर अहिले फुट्टा आएको गणतन्त्रलाई मात्रै कुरा गऱ्यो भने त तपाईँ त लोकतन्त्र तिमीले पनि अब खत्तम पार्यो, यी गणतन्त्रवादीले त लोकतन्त्र खत्तमै पारिसके, अब तिमीहरू पनि लोकतन्त्र खत्तम पार्न गइसक्यो। त्यो क्लियर गर, जनतालाई क्लियर गर कि हामी लोकतन्त्र फ्याँक्ने होइन, बचाउनुको लागि आएछौँ, त्यो क्लियर गर भयो। अब त्यति गर। गणतन्त्रवादी त्यो गर्न सकेका छैनन्, उनी खालि गणतन्त्रको नारा दिएका छन्, लोकतन्त्र हावा खाइसक्यो उनको हिसाबले त।
यो जेठ 15 पनि चैत 15 जस्तै रणभूमिमा त परिणत हुने होइन, यसरी उग्र उग्र भाषण दिइरहेका छन्, साथै सरकारले पनि निस्तेज पारिकन लाग्नु भनेर आफ्नो कार्यकर्तालाई निर्देशन दिइरहेको छ।
हुनसक्छ,
अहिले गणतन्त्र पार्टीहरूले मुठभेड भएर फेरि यहाँनिर
एकदम हुनसक्छ, एकदम हुनसक्छ। त्यही म भन्छु, उत्तेजित नगर, दुवै पक्षले उत्तेजित नगर। हानि त मुलुकलाई नै हुन्छ, आम नागरिक हुन्छ, आम सिम्पल नागरिकलाई हुन्छ, जो कुनै पार्टीमा छैन, न राजावादी न गणतन्त्रवादी, तिनलाई हानि हुन्छ। लोकतन्त्रमा लोकतान्त्रिक जनतालाई गर्न पाइन्न, त्यो हानि गर्न पाइँदैन। त्यसले तिमीहरूले चाहिँ नि जथाभावी नबोल, बर्ता बोलेर नबिगार कुरा।
भनेपछि अब यो आन्दोलनमा राजावादीहरूले भने जस्तो राजा लिएर आउन सम्भव पनि छैन, उनीहरूले यत्तिकै मान्छे थुपार्नको लागि अराजक अभिव्यक्ति दिइरहेका मात्रै हुन्।
अहिले यिनीहरूको अहिलेको वक्तव्य हेर्दाखेरि, उनको रवैया हेर्दाखेरि चाहिँ नि उनले आँटेको कुरा त हुनेछ, तर पहिले कुरा आँटेको के हो त पहिले बताउ न। तिमीले आँटेको त्यो तिम्रो एजेन्डा के हो त्यो पहिले बताउ न, त्यो बताएकै छैन। हेर्नुहोस्, कुनै पनि आन्दोलन गर्दाखेरि उद्देश्य पहिले क्लियर हुनुपर्छ।
हाम्रो उद्देश्य यो पञ्चायत फ्याँक्ने उद्देश्य, हाम्रो उद्देश्य यो, हाम्रो लोकतन्त्र ल्याउने उद्देश्य पहिले बताउन, what is यो उद्देश्य तिम्रो आइडिया।
यो व्यवस्था फ्याँक्ने रे क्या, यो गणतन्त्र फ्याँक्ने रे, गणतन्त्र फ्याँकेपछि अब कस्तो ल्याउँछ, सबै समझदारीमा सल्लाह गरेर लिएर आउने।
त्यो त अस्ति त्यस्तो त्यो हावादारी कुरा गरेर हुँदैन, त्यो हावादारी कुरा गरेर हुँदैन। तिम्रो विचार, तिमीले चाहिँ लोकतन्त्रले के हो त्यो पहिले बताउ न। लोकतन्त्रलाई तिम्रो चाहिँ विचार, लोकतन्त्रमाथि गणतन्त्र कुरा छोड, लोकतन्त्र त्यो राजा सक्रिय हुनु त्यो लोकतन्त्र गयो, गणतन्त्रवादीले पनि लोकतन्त्र खत्तम पारिसके, अब राजावादी तिमीले पनि सक्रिय राजा ल्याएर चाहिँ नि गणतन्त्रमा हाम्रो लोकतन्त्र खत्तम पार्ने, त्यही हो तिम्रो चाल, त्यो त भएन हामीलाई। ज्ञानेन्द्रले कु गरेको थियो, लोकतन्त्र फ्याँकेकै हो, तिमी त्यस्तो खालको राजा त मारिहाल्ने हामीलाई। त्यसले हामी चाहिँ नि यो चाहिँ नि कुरा हामी मान्दैनौँ। उनी एजेन्डा क्लियर हुनु पर्यो, एजेन्डा क्लियर हुनु पर्यो।
अब अहिले यतिखेर निकै पेचिलो बनिरहेको गभर्नरको विषय पनि यतिखेर फेरि गभर्नर टुङ्गो लागेको छ। यतिखेर गभर्नर टुङ्गो लाग्दै गर्दाखेरि फेरि धेरैतिर आलोचना पनि भइरहेको छ। काङ्ग्रेसबाट चुनाव हारेको एकजना व्यक्तिलाई गभर्नर जिम्मा दियो, काङ्ग्रेसलाई भाग पर्यो गभर्नर भनेर यो भागबण्डको खेल देख्यो गभर्नर जस्तो विषयमा।
अहिले मैले पनि पहिले भनेको थिएँ भागबन्डा गर्न हुँदैन, किनभने अनुभव नभएको व्यक्तिहरू आउन सक्छन्, पार्टीको हितको लागि मात्रै आउन सक्छन् भनेर मैले भनेको थिएँ। अहिले म यो पौडेलको चाहिँ सबै जुन देखेँ, सुनेँ, पढेँ, अनुभव रहेछ, यो मान्छे अनुभव रहेछ। अहिले बिर्सु एकैछिनको लागि चाहिँ नि यो ओलीको मान्छे कि देउवाको मान्छे कि प्रचण्ड मान्छे हामी बिर्सौँ, व्यक्तिहरू हारेको हो, तर तपाईँको अनुभव सही छैन। कति मान्छेहरू इन्जिनियरिङ पढ्न जान्छन्, इन्जिनियरिङमा फेल हुन्छन्, अनि त्यो मान्छे ल पढ्न जान्छ, लमा टप भएर आउँछ। मेरै परिवारमा बताउँछु, मेरै भानिज भतिजाहरू एउटा पढ्न गयो न्युक्लियर फिजिक्स, बम्बेमा पढ्न गयो, न्युक्लियर फिजिक्स पढ्न गयो, सकेन, आखिरमा आएर मिलाएर चाहिँ नि रसियाको इन्जिनियरिङ पढ्न हाइड्रो पावरमा आएर नेपालमा आएर हाइड्रो पावरको विज्ञ भएर गयो। ओके, अर्को चाहिँ नि गयो चेकोस्लोभाकियामा, त्यो यो हाम्रो के एग्रिकल्चर इन्जिनियरिङ पढ्न गयो, पास गर्यो, आयो, यहाँ आएपछि धुरन्धर चाहिँ नि पत्रकार बन्यो। भने मतलब एउटामा फेल गर्दैमा अर्कोमा फेल गर्छ भन्ने कुरा आउँदैन। उसको अनुभव छ यहाँ, उसको अनुभव यहाँ थियो, त्यो अनुभव उसले भएको। अब म पोलिटिक्समा जान्छु, रवि लामिछाने अनुभव मिडियाको थियो, ऊ पोलिटिक्समा गयो, जित्यो होइन। अब रवि लामिछाने ग्यालेक्सीमा पनि त त्यति चाहिँ नि माथिल्लो तहमा पुगेको त होइन नि, ग्यालेक्सी चलाएको थियो, राईको ग्यालेक्सीमा उसले कामदार भएर जस्तो सेयर होल्डर भएर काम गरेको थियो। तर एउटामा जस्तो म डक्टर हुँ, तुलसी गिरी डक्टर, राम्रै डक्टर थियो, तर त्यति माने त्यति चल्ने गरेर दौड्थ्यो। पछि पोलिटिक्स गएर कति ठुलो पोलिटिक्स बन्यो भने भन्दा राम्रो त भएन, तर त्यो हो नि त। त्यसले एउटा उसमा हार्दैमा अर्कोमा चाहिँ सफल हुँदैन भन्ने कुरा आउँदैन। हेर्नुहोस्, त्यसैले पहिला कुरा यो जो चार्ज आएको चाहिँ पौडेलले चाहिँ नि हारेको त्यो मिल्दैन। यो पोलिटिक्समा हार्दैमा चाहिँ नि आफ्नो चाहिँ नि सिप अनुभवमा आफ्नो जुन शक्ति छ त्यहाँ हार्ने कुरा
भनेपछि सरकारले गभर्नर छनौटमा चाहिँ गल्ती गरेन।
मेरो विचारमा भागभन्दा ज्यादै बढ्तामा त्यो के वाद विवाद गरेर बिगारेको हो। यो सबै वाद विवाद नगरेर सोझै यो पौडेललाई पहिले नै ल्याएर चाहिँ नियुक्ति दिएको भएदेखि त्यो छनौट कमिटीबाट 3 जनाको नाम आएको छ, उनको नाम नम्बर 1मा रहेछ। त्यो पहिले आएर आउनु बित्तिकै चाहिँ नि क्याबिनेट पास गरेर दिएपछि कोही कन्ट्रोभर्सी हुँदैन थियो। त यदि 2 महिनासम्म 2.5 महिनासम्म बस्थे, खालि झगडामा झगडा, ओलीको र देउवाको झगडामा झगडा, आखिरमा ओली यसमा हारे, शेरबहादुर देउवा जिते गर्दाखेरि यो भएको मात्रै हो। नत्र भने सबै हेर्दाखेरि उनको अनुभव पनि रहेछ, जान्ने मान्छे पनि रहेछन्। पोलिटिक्समा कङ्ग्रेसी थिए, लड्न गए, रवि लामिछाने गयो लड्यो, हारे भए पनि हार्न पनि सक्थ्यो नि त। त यो गयो रविन्द्र मिश्र राम्रो, उनी राम्रो पत्रकार थिए, राम्रो पत्रकार, पोलिटिक्समा गए त हारे, इलेक्सन हारे, त त्यही पनि अहिले फेरि जेल पसेर फेरि पोलिटिक्समा गएर निस्के। सोचे एउटा सेक्टरमा जाँदै हार्दैमा अर्कोमा चाहिँ यो मान्छे कमसे बेकम भएको, त्यही सेक्टरमा हार्यो भनेदेखि बेकममा भन्न सकिन्छ। त्यही सेक्टरमा जस्तो रामचन्द्र पौडेल 17 चोटि हारे प्रधानमन्त्रीको पार्लियामेन्टमा, 17 चोटि प्रधानमन्त्रीको पदको लागि हारे पार्लियामेन्टमा, आखिरमा अहिले राष्ट्रपति बन्न गए भने त्यो चाहिँ हामी हरुवा नै भन्छ। जस्तो हाम्रो माधव नेपाल ती दुई ठाउँबाट हारेर चाहिँ नि प्रधानमन्त्री बन्नुभयो, त्यसलाई हामी हरुवा नै भन्छौँ, एउटै सब्जेक्टमा, एउटै प्रोफेसनमा। तर यो त पोलिटिक्स गर्न गएको थिए, त्यहाँ उनी जित्न सकेनन्, धेरै कारण हुन्छ, तर ऊ आफ्नो सिप आफ्नो ऊ चाहिँ नि रहेछ उनमा, त्यो मैले सबै पढेँ, सबै उनको हेरेँ गर्दाखेरि त नेसनल प्लानिङ कमिसनको भाइस चान्सलर भएको रहेछन्। उनले चाहिँ नि अमेरिकामा पनि त्यो पिएचडी गराएर रहेछ, एग्रिकल्चर उसमा इकोनोमिक्समा गरेको पनि रहेछ। भन्दाखेरि त चाइनाबाट साङ्घाई युनिभर्सिटी, आज दुईवटा चाइनाको इकोनोमी र अमेरिकाको इकोनोमी बुझेको मान्छे आउँछ र यहाँ पनि कुन कुन मेगा ब्याङ्क कहाँ कहाँ कुन कुन ब्याङ्कमा काम गरिसकेको छ भने नेपाल राम्रै बुझिरहेको छ, प्लानिङ कमिसनमा बुझिरहेको छ। सो मेरो विचारमा नियुक्ति एकदमै ठिक छ, एकदमै ठिक छ। खालि भाग यी नेताको बेकुफीले गर्दाखेरि यिनको चाहिँ यो कन्ट्रोभर्सी परेको मात्रै हो, नेताहरूको बेकुफीले।
सरकार ढल्नेसम्मको कुरा आएको थियो यही गभर्नरको कुराले।
त्यो रमेश हो, यो बेकुफीहरू, यो नेतृत्व गर्ने यति बेकुफ छ नि यहाँ, बुझ्दैन कि के गर्नु। आखिर गर्नु त थियो भने पहिले किन नगरे, गर्नु नै थियो भने किन पहिले नगरे? यत्रो कन्ट्रोभर्सी, यत्रो झाइ झगडा, ओ सरकार ढल्छ, यो के खाना गरेको थियो? यो के खाडीको पोलिटिसियन यस्तो गर्छन्? यो कच्चा पोलिटिसियन हेर्दाखेरि नेता माथिल्लो तहको नेता, तर यिनको यहाँ बुद्धि चाहिँ रहन्छ कुरा त्यो।
अब त्यही राजावादी आन्दोलनबाट पक्राउ परेका रविन्द्र मिश्र त्यतिखेर हिरासतबाट रिहा हुनुभएको छ, तर दुर्गा प्रसाई भने अझै पनि त्यही हिरासतमै हुनुहुन्छ।
छोड्दैन, छोड्दैन, दुर्गाले छोड्दैन।
दुर्गालाई छोड्दैनन्?
रविन्द्र मिश्र अलिकति छोड्नु पऱ्यो, कारण के भने उनको चाहिँ नि अलिकति जे भए पनि अलिकति पोलिटिकल ब्याकिङ छ र त्यसमा फेरि उनलाई माथि चार्ज केही लाउन सकिँदैन। दुर्गा प्रसादको त के चार्ज लाउन सक्छ भने यिनले चाहिँ नि त्यत्रो चाहिँ नि कमान्ड गरे टोटल अगेन्स्ट सिस्टम भनेर उनले त्यो चार्ज लगाएका छन्। हामीले हेर्दाखेरि त अन्यायपूर्ण चार्ज हो, अन्यायपूर्ण हो, उनलाई अहिले जेलमा राख्नु अन्यायपूर्ण नै हो। तर यो मुलुक लोकतन्त्र हिसाबले चलेको छैन। न्यायालयका न्यायाधीशहरू कुनै कुनै पनि सरकारकै इसारामा चल्दा रहेछन्, त्यसले दुर्गा प्रसाई निस्किने सम्भावना छैन। रविन्द्र मिश्र निस्के किनभने पोलिटिकल दबाब पनि पर्छ र फेरि उनमाथि कुनै चार्ज त्यो माने पत्याउने खालको चार्ज के कुनै पनि छैन। उनले लोकतन्त्र मास्टर कुरै गरेकै छैन। सो यो सिस्टम विरोध गरेको छ भनेदेखि म पनि सिस्टम विरोधी छु। म भन्छु यो संसदीय व्यवस्था फ्याँक्नुपर्छ।
त्यो 4 दिन म्याद थपेको, सायद अब 4 दिन पनि समाप्त हुन लागिसक्यो दुर्गा प्रसाईको। अब यो समय सकिएपछि मुद्दा अभियोजन गर्छ कि के गर्छ होला?
यिनलाई थुने थुनै गर्छ, किनभने दुर्गा प्रसादले धेरै कुरा एमालेको पनि माओवादीको सबै कुरा थाहा छ। उनले बाहिर आएर के के फेरि बक्छन्, त्यो दुर्गाको बानी के छ भने बक्दिने, मञ्चबाट भए नभएको कुरा दुधै बक्ने। अब उनले आएर फेरि के के बक्छ भने डरले छोड्दैनन्। दुर्गा प्रसाद उनीहरू एउटा एक्जाम्पल बनाएर राख्छन् कि खबरदार, हामीहरूको हाम्रो यो तीन टाउकेको जुन राज्य शैली है, तीन टाउकेको राज्य, त्यसलाई खल बनाउन खोज्छ भनेदेखि तिम्रो पनि यही हो दशा हुन्छ।
यो राजावादीलाई तर्साउनको लागि भए पनि दुर्गा प्रसाईलाई राखी छोड्छ।
दुर्गा होइन, राजाबाईलाई तर्साउन यो तीन टाउके नेता, आज नेपालको नेतृत्व तीनटा टाउकेहरू गए, प्रचण्ड, देउवा गए, हामीलाई खल बनाउन खोज्ने, यतातिर हामीलाई खल बनाउनेलाई पनि हामी तर्साउ, हामी इक्जाम्पल देखाउँछौँ। राजाबाईलाई पनि त्यही भने दुर्गा प्रसाद एउटा प्रतीक बनेका छन्, उनलाई चाहिँ छोड्दैनन्। दुर्गा प्रसाद छुट्छन् या मुद्दा चल्छ ओन्ली कोर्टमा जेन्युइन सरकारसँग नतर्सिने, सरकारको दबावमा नपर्ने, नलोभ भएको निर्लोभी जेन्युइन असल न्यायाधीश जो राष्ट्रको विचार गर्छ, कानुन र न्यायको विचार गर्छ, त्यस्तो व्यक्तिले उनलाई इजलासमा बसेर उनले दियो भनेदेखि डेफिनेट छुट्छन्, किन उनलाई त राख्ने अन्यायपूर्ण कुरा भएको छ। तर न्यायाधीशहरू पनि त सबै त हामीले सोचेर सुनले पखालेको त होइन रहेछन्।
तर अहिलेसम्मको यसो हेर्दाखेरिमा सर्वोच्चबाट भएको फैसलाहरूमा चाहिँ त्यति धेरै अन्यायपूर्ण फैसला भएको देखिन्न।
अहिले रविन्द्र मिश्रको राम्रो फैसला भएको छ। अहिले पनि अब यो अहिले पौडेलको बारेमा पनि त सपना मल्लले जुन निर्णय दिनुभयो नि त्यो ठिक थियो, बिल्कुल ठिक थियो। त्यो चाहिँ नि त्यहाँ उहाँ परेको त्यो मुद्दा के भने हारेको व्यक्ति कुनै कङ्ग्रेसबाट हारेको व्यक्ति चाहिँ गभर्नर बनाउनु हुन्न, त्यो त अर्थ नै। एउटा प्रोफेसनमा हार्यो भनेदेखि अर्कोमा दिनुहुने कुरै छैन, उनको फेरि ल्याकत यही छ। त्यत्रो इकोनोमिक्स जान्ने, फाइनेन्स जान्ने मान्छेलाई त्यो दिने नहुने त कुरै छैन। सो सपना मल्लले राम्रो डिसिजन, तर के चोल्ने शमशेर राणाको सबै ठिक थियो त? उनले फेरि बकेको कुरा त कति न्यायाधीश उनले पनि पोल खोलेको छ नि त। सो न्यायालयमाथि हामीले अविश्वास गर्नु हुँदैन, तर सबै न्यायाधीशमाथि विश्वास गर्नु सकिन्छ। जस्तो हस्पिटलमाथि तपाईँ अविश्वास नगर्नुहोस्, तर त्यहाँभित्र भएका कोही डक्टर फटा पनि हुनसक्छ, कोही नर्स फटा हुनसक्छ, हेल्थ वर्कर फटा हुनसक्छ, त्यो त हुन्छ। आखिर हामी त ह्युमन बिइङ्स हौँ, असल गुण पनि छ, हामीसँग खराब गुण पनि छ। त्यसैले त्यो चाहिँ विचार न्यायालय भन्दैमा हुँदो रहेछ। न्यायाधीशहरू कस्तो पर्छ, दुर्गा प्रसाईले राम्रो न्यायाधीशको इजलासमा पऱ्यो भने उनी छुट्छन्, नभए छुट्दैन।
यो रविन्द्र मिश्रको प्रक्रियाबाट दुर्गा प्रसाई छुट्ने सम्भावना छैन।
छैन। रविन्द्र मिश्र उसको धेरै फरक छ।
रविन्द्र मिश्रलाई कोही ढुङ्गामुढा गरे मान्छे जलाएको जस्तो खालको चार्जमा गरेको छैन कि रविन्द्र मिश्र त्यो नेतृत्व ल्याएको होइन नि। रविन्द्र मिश्र खालि त्यो समर्थन दिन गएको हो राप्रपा तर्फबाट, तर त्यो समर्थन कमान्डै गरेको त दुर्गा प्रसाईले हो। र दुर्गा प्रसाई कमान्डमा यो सबै भावनाले दुर्गालाई दोष दिए, जबकि दुर्गाको त्यो हातै छैन। उनले आह्वान गरे होला नि, गरे, उनले नेतृत्व लिएको, त्यसो हो भने त प्रचण्डलाई भोलि नै जेल हाल्नु पऱ्यो नि त, उसलाई पनि जेल हाल्नु पऱ्यो। अहिले झापामा त्यो काण्डमा त मान्छे घाँटी घाँटी काट्दै हिँड्या हुन् यिनीहरू त, त्यो उसलाई पनि थुन, प्रचण्डलाई पनि थुन, जति क्रान्ति गरेर आएका छन् सबैलाई थुन। आखिर सबैले के कङ्ग्रेसहरू पनि देउवालाई पनि थुन, कङ्ग्रेसहरू पनि थुन, कि उनीहरू पनि आखिर उनीहरू पनि जनमुक्ति सेना, उनीहरू त्यो बेला के सेना भनेर त आएकै हुन्, सेना लिएर आएको हुन्, अपहरण गरेकै हुन्, प्लेन अपहरण गरेकै हुन्, अब उनीहरूलाई पनि दोष छ। कोही अछुतो छैन यहाँ। तर रविन्द्र मिश्रलाई पनि मात्रै गर्न पाइन्न। दुर्गा प्रसादमाथि अन्याय भएको छ तर छुट्दैन, यो पनि बताइन्छ।
जस्तो अब अन्तिममा छौँ हामी, ज्ञानेन्द्रको नाति हृदयेन्द्र शाह चाहिँ यतिखेर नेपाल आउँदाखेरि चाहिँ फेरि राजा बन्न आए कि क्या हो, यो 15 गतेको आन्दोलनलाई समर्थन गर्न आए कि क्या हो भनेर सामाजिक सञ्जालमा एक किसिमको तरङ्ग उत्पन्न भयो। यसलाई कसरी हेर्नु भएको छ?
होइन, ज्ञानेन्द्र छ बाबा, बाजे छ त्यहाँ, ऊ यहाँ नेतृत्व गरेर बसिसकेको छ, राजाबाजे उसको लागि लडिरहेको छ, त्यो कहाँको नेता नातिको कुरा आयो? के कुरा गरे बा हो? पारसको मात्रै कुरा भए भए म मान्दछु, पारस त कसै मन पराएको छैन, उसलाई मन नपराए पनि उसको छोरा आएर चाहिँ नि के सक्रिय हुन खोज्यो, त्यो ठिक थियो। तर ज्ञानेन्द्र नै छ बाबा, बाजे नै हुनुहुन्छ यहाँ, उहाँले गरिराखेको सबै गरेर भएको छ। नातिलाई बिचरा किन दोष दिनु? नाति र स्टुडेन्ट हो। अहिले बेलायत अमेरिकातिर युरोपतिर अहिले समर भेकेसन छ, ऊ पढ्दैछ, छुट्टीमा आयो, बाजेलाई भेट्न, बाबुआमालाई भेट्न आफ्नो मुलुकमा आयो।
फेरि यो चर्चामा लिएर आउने काम पनि हाम्रै प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो क्या। अस्ति राजा बन्ने सपना नदेख हिरो बन भनेर सुझाव दिनुभयो।
अब त्यो विचार हो। अब कति तल गिर्दा रहेछ हामी प्रचार ओली बालनसँग जोडी खोज्छन्। अब त्यो बिचरो बालक त्यो स्टुडेन्ट ऊ आएको त आफ्नो घर फर्काएछ, नेपाल राष्ट्र फर्केको छ, ऊ हो पृथ्वीनारायण शाहको वंशज हो, ऊ फर्केछ आरामसँग बिस्तारै, ऊ कुनै पोलिटिक्समा लागेको पनि छैन, ऊ फर्केको छ। अब उसलाई पनि ओलीजी अट्याक गर्न थाल्नु भएको छ। कति तल गिर्न सक्यो यो ओली भन्ने मान्छे? के हो यो मान्छे? के बुद्धि के रहेछ यसको? बालनसँग मेयरसँग लड्छ, अब यो बालक स्टुडेन्टसँग लड्छ जो पढ्दैछ बिचरो, ऊ नेपाल आउनु पनि नहुने माने के? हामी अब के नेपालीले नेपाल फर्किन नपाउने हो? हो, यिनकै बेकुफीले पलायन त सबैलाई बाहिर पठाए, अब कोही युवा भित्र पनि नआउनु पाउने? अब के युवाहरू नेपाली भित्र पनि पस्न पाउने अवस्था ओलीले ल्याउनु खोजेको हो त? मैले केही बेकुफी कुरा गरेँ, यो कस्तो तल्लो घटिया किसिमको चाहिँ नि यो आलोचना गरेको बुझ्न सकिनँ। प्रधानमन्त्रीको त्यो स्तर हो। आज हेर्नुहोस् त, राष्ट्रका प्रधानमन्त्री हेर्नुहोस्, इजरायलको हेर्नुहोस्, अमेरिकाको हेर्नुहोस्, बेलायतको हेर्नुहोस्, जापानको हेर्नुहोस्, हाम्रै बगलको त्यही थाइल्यान्डको हेर्नुहोस्, त्यो केटी कस्तोसँग बोल्छ, कस्तो गर्छ। माने यिनीहरू त प्रेरणा लिनै सक्नु पर्दैन। त्यो चाइनाको प्रधानमन्त्री हेर्नुहोस् कसरी बोल्छ, मोदी हेर्नुहोस् बाबा कस्तो छ। यो के भयो ओलीलाई? आज एउटा हृदय आउँदाखेरि चाहिँ उसलाई अट्याक गर्ने, नेपाली युवा घर फर्क्यो, ल that's all, student छुट्टीमा घर फर्काएको छ, अट्याक गर्ने।
यो संविधानमा राजा भन्ने शब्दै छैन, अस्तित्व छैन भन्नुहुन्छ। फेरि अहिलेको गणतन्त्रवादी नेताहरू फेरि एउटा राजाको नाति भने त स्वतन्त्र नागरिक हो, स्वतन्त्र नागरिकको पनि किन यति पाले पाइलेपछि चियो चर्चा गर्नु परेको?
हेर्नुहोस्, अँध्यारोमा त्यो रुखको चाहिँ ठेउका हुन्छ कि, अँध्यारो मान्छेको आफैमा बत्ती छैन, ए भूत भनेर टाँड्छ। यहाँ पनि त्यही हो, राजा छैनन्, संविधान राजा त छैन, तर अँध्यारो छ, यिनले मुलुक अँध्यारो पारेका छन्। लिटरली पनि रियली पनि मुलुक त अँध्यारो पारेका छन्। जनता उन्नति त खत्तम छ, देश त डुबेको छ, अन्धकारमा हाम्रो मुलुक छ। त्यो अन्धकारमा जो आए पनि ओहो राजा आयो, राजा ओला ओला आयो भन्यो भने यो यिनको कर्तुतले आफ्नै ब्लाइन्डनेसले अन्धकारपन मुलुकमा ल्याए यिनले। अब जो आए पनि उसले भूते भनिरहेको छ, राजा भनिरहेको छ, त्यो यिनको बेकुफी हो।
आफ्नो छायाले आफै तर्सेको अवस्था।
बस आफ्नो छायाले मात्रै होइन, त्यो आफ्नो छाया तर्स्यो त्यो त राम्रै कुरा हो, त्यो त मिस्ट माने तर्स्यो। त यो त मुलुक डुबाए यिनले, मुलुकलाई अन्धकारमा पारे। त्यो अन्धकारमा एउटा सानो के आयो, ए राजा आयो, सो मतलब यिनको दोष, छायासँग डराउनु दोष छैन, छायासँग डराउनु क्रिमिनल होइन, तर मुलुकलाई अन्धकारमा डुबाउनु क्रिमिनल हो, त्यो दोष हो। त्यसमा नेपाल पुऱ्याएपछि त्यत्रो अन्धकारमा चाहिँ अब हृदय आउँदाखेरि चाहिँ नि ओ राजा आएर राजा तर्सिनु, त्यो त यिनको त यिनले त आफ्नो कुकर्म नै त्यो भइरहेको छ।
डाक्टर साहब, अन्तिममा अब रवि लामिछानेको कुरा गर्दाखेरि रवि लामिछानेको यो एक हप्ता जति नै यो अदालतमा फैसला हुने, फेरि भोलिलाई हेर्ने, हेर्न नमिल्नेमा राख्ने भइराखेको थियो। आज फैसला आउँछ कि भनेर सबैले फेरि आकलन गरेका थिए, हिजो भोलिलाई भनेर सारेको थियो, आज पनि आदेश नआउने भयो। यो के होला यो कुरा?
यस्तो दुर्गाको मैले जे तपाईँलाई भने यहाँ पनि त्यही हो। रवि लामिछानेले कुनै असल न्यायाधीश भेटाए, यहाँ त असल न्यायाधीश भेटाउनु पनि गाह्रै छ। जेन्युन असल नडराउने न्यायाधीश, न लोभ नभएको न्यायाधीश, प्योर कानुन र न्याय मान्ने भेटायो भनेदेखि रवि लामिछाने डेफिनेटली बेलमा छुट्छन्, छुट्नै पर्छ। उनीमाथि अहिले अन्याय नै भएको छ। तर आँखा झिम्काइमा चाहिँ नि आदेश दिने न्यायाधीश भयो भनेदेखि उनी पनि छुट्दैनन् अहिले। तर अन्त्यमा उनले छुटाउनै पर्छ, उनी छुट्नै पर्छ। उनी पनि एउटा पार्टीको नेता हुन्, उनी छुट्छन्। रवि लामिछाने, रविन्द्र मिश्र पनि त्यसरी छोडेको हो। दुर्गा प्रसाई छुट्दैनन्, त्यस्तै न्यायाधीश नभइकन छुट्दैन सुप्रिम कोर्टमा। रवि लामिछाने पनि त्यस्तै छ, उनले पनि ठिकै न्यायाधीश भएर छुट्छन्, छिटै छुट्छन्। नत्र उनलाई टङ्गाई टङ्गाई जतिसम्म थिलो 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 बनाएर अनि उनलाई चाहिँ नि निकाल्ने।
कि त हुन्छ भनिदिनु कि त हुँदैन भनिदिनु, यो आदेश गरिदिनु नि, किन यो लम्बाइरहने खेल चाहिँ यो बार्गेनिङ चलिरहेको हो यहाँ?
किनभनेदेखि हेर्नुहोस् यसो नि, बाघमा चढेपछि नउत्र्यु नभागु, उत्र्यु खाइदिन्छ, नउत्र्यु बाघमा छु। अब रवि लामिछानेको केस अहिले सरकारले त्यही भइरहेको छ। अब छोडौँ के गरेर के गरेर, नछोडौँ आफूले चाहिँ नि जनताले खाइरहेको छ अन्यायपूर्ण काम गर्यो भनेर। त्यसैले अहिले बाघमा चढाए जस्तो अवस्था छ रवि लामिछानेको बारेमा चाहिँ नि त्यो छ। दुर्गा प्रसाईले चाहिँ यिनले खेतो खनेर सकेसम्म जेलमै सडाएरै खत्म पार्छन् रवि, अब दुर्गा प्रसाईलाई। रवि लामिछानेले चाहिँ त्यो गर्न सक्दैनन्। तर रवि लामिछाने इस्युमा चाहिँ नि ए बाघमा चढ्यो यो सरकार, किनभने डेफिनेटली न्यायाधीशहरूले इन्फ्लुएन्स गरेका छन्। यहाँ कुन न्यायाधीश कसो त भन्न सकिँदैन, तर पक्का पक्की पनि उनीमाथि जो अन्यायपूर्ण व्यवहार अहिले न्यायालयबाट भएको छ त्यो हेर्दाखेरि चाहिँ नि कुनै न कुनै न्यायाधीश चाहिँ नि बाट चाहिँ नि उनले फाइदा चाहिँ पाएको चाहिँ छैन।
आज आदेश भएन, सायद सम्भवतः भोलि त आदेश हुन्छ होला। भोलि आदेश भयो भने छुट्ने सम्भावना छ?
यिनलाई अहिले छुट्ने सम्भावना छ, तर उनीमाथि अहिले अन्यायपूर्ण व्यवहार भएको चाहिँ छ। तर त्यसमा न्यायाधीशहरू असल जेन्युन निडर, स्वार्थ नभएका, लोभी नभएका न्यायाधीश, कानुन र न्यायमा मात्रै खडा हुने न्यायाधीश भयो भनेदेखि भोलि नै रवि छुट्छ, होइन भनेदेखि ऊ फेरि पर्छ। किनभने अन्य न्यायाधीशहरू चाहिँ सरकारको इसारामा चल्ने हुन्छन्, उनीहरू लोभी छन्। पद सिद्धेपछि या अहिले त्यो तल्लो अदालतबाट माथि जानुपर्ने हुन्छ या सुप्रिम कोर्टबाट एम्बेसडर बन्नुपर्ने हुन्छ, त्यो लोभ भएका चाहिँ नि छोड्दैनन्। तर भन्छु नि रवि छुट आखिरमा त रवि छुट्छन्, कति ठुलो ठुलो बनाउँछ थाहा छैन, दुर्गाले चाहिँ ठुलो ठुलो नै बनाउँछ।
हस् डाक्टर साहब, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.